Hello guys, welcome back to my new video and vlog को साथ। आज पनि नयाँ दिन नयाँ भिडियोको साथ आज पनि मैले अर्को भिडियो लिएर आइसकेँ। अनि यहाँ आयो भने त कति यिनीहरू कराउँछ कराउँछ क्या। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि मैले चाहिँ अलिक दिउँसो दिउँसै भिडियो स्टार्ट गर्दैछु, किनभने बिहान म भ्याइनँ नि त आज। अनि अब चाहिँ म चाहिँ बजार जान आँटेको, म र आन्टी अनि काकी सासू बजार जान आँटेको। अनि अब म चाहिँ हातखुट्टा धोएर रेडी हुन्छु। अनि त्यही हो, बजार हाम्रोतिर हप्ता हप्तामा मात्रै लाग्छ नि त, एक एक हप्तामा बुधबार बुधबार। अनि त्यही भएर आज चाहिँ एकछिन बजार जानु काम परेर अनि जानुलाई अघि नै आन्टी भन्नु आउनु भएको थियो। अनि मेरो पनि थोरै थोरै काम थियो, अनि त्यही भएर म पनि बजार जान्छु भनेर आन्टी र म बजार जानु आँटेको। अब म चाहिँ रेडी भएर आन्टीसँग भेटाउँछु साथीहरू। साथीहरू हामी चाहिँ रेडी भएर आन्टीसँग हिँड्दैछौँ। आन्टी यहाँ हुनुहुन्छ, हेलो गरिदिनु न कहिले काहीँ त मेरो भ्लगमा।
हाई।
अनि मेरो काकी सासू हो नि त। अनि मैले चाहिँ सानो पुचुङ्गो छाता मामको बोजूको ओढेर जाँदैछु। अनि हामी चाहिँ बजार, अब हाम्रो त कस्तो हावा म मिठो आएको, यो छाता ओढ्दिनँ है म लु। अनि हाम्रो चाहिँ हप्तामा एकचोटि मात्रै बजार लाग्छ नि त। अनि त्यही भएर हामी चाहिँ हप्तामा अब घरमा घरको व्यापार गरेपछि त सरसामान लिनलाई भए पनि जानैपर्छ नि त। अब के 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 सकेको हुन्छ, किनमेल हुन्छ नि त घरको, होइन आन्टी?
किनमेल गर्नु पर्यो नि त, खान्छ हो।
अनि अलिक उकालो उकालै छ, खासै त बोल्न सकिँदैन होला। हाम्रो सानो सानो त्यो हाट बजार जस्तो के के भन्नु, हाट हाट त भन्नु हाट, त्यस्तो ठुलो बजार चाहिँ लाग्दैन।
हाट बजार
भोलि पर्सि लिची आँपको सिजनमा मात्रै लाग्छ, नभए चाहिँ सानोतिनो लाग्छ। जाँदैछु, बजार आइपुग्यौँ। अनि यतापट्टि आएको नि त, यता ग्राउन्डपट्टिबाट। यता चाहिँ सुँगुरको मासुहरू मात्रै पाइन्छ। अनि मेन बजार चाहिँ उतापट्टि छ, हाम्रो चाहिँ यता काम थियो र आएको। ए केही त रहेन रहेछ आन्टी, केही नै हुँदैन रहेछ त नि
आजको रहेन हौ।
आज। सुँगुरहरू पनि छैन त अनि, के छ?
बच्चाहरू पर।
म यो सुँगुर दुइटा किन्नु पऱ्यो भन्दै थिएँ आज होइन, तर खोर बनाएको छैन अरे, नगरेको क्या। सुहरू यता छ, यो होला सुँगुर, ठुल्ठुलो ल्याएको थिएछ त, राम्रो राम्रो नि, राम्रो
5:30।
मात्रै। अनि बजार चाहिँ यहीँ लाग्थ्यो, बिहान मात्रै लाग्दो रहेछ आजभोलि सुँगुरहरू।
6:30 भन्थ्यो नि।
अनि मेन अब अरू के के कपडा सपडा पाउने बजार चाहिँ उता छ। हामी चाहिँ यहाँनिर टेलरमा काम थियो यहाँ दिदीकोमा, निस्केर जानु भनेर आएको। यो कुर्ता बनाउनु आएको यहाँ आन्टीकोमा, मैले माथिबाट राखिरहेको छु।
रेड कलरको चाहिँ मेनली चाहिँ म तिम्रो मम्मी।
हामीले चाहिँ यहाँ कपडा दियौँ, अब चाहिँ हामी बजार जान्छौँ। कत्रो हावा चलेको हौ, मान्छेको छाता के मासु त ल्याउनु भन्दै हुनुहुन्छ। अनि बजार चाहिँ त ला, अनि यहाँ पनि पिच भइसकेछ त आन्टी, बजार नआएको त कति भयो हौ।
खै त किनेर लगेको। अनि पिस भयो।
अनि
मेन रोड हो नि त, रोड बस्नु मिलाएन।
तेरो दुईजनालाई नै व्यापार, आन्टी र बोजूलाई नै यसरी बस। अब त्यस्तै हुन्छ नि बजारतिर, अब
होइन, हामी त्यस्तै हो।
बोजू र आन्टीलाई नै व्यापार गरिदिएको। यहाँ मर्चा किनेको बोजू र आन्टीलाई नै। लाउनु त झोला छैन नि,
म झोला ल्याइन।
लाउनु पक्रिनु यहाँ क्यामेराम्यान।
देखाइदिन्छु नि पो।
अब मर्चा त कति चाहिन्छ चाहिन्छ नि मलाई त।
के छ र अनि बहिनी?
हजुर
के छ तार बेच्न आउँदैछ?
ए होइन, कोही
ए
सुँगुरहरू टन्नै छ कि। अनि
50को चाहिँ कतिवटा? 50को 5वटा, 10 11वटा भन्नुभयो नि त 100को। बडा लगिदिने।
100को चाहिँ 11वटा।
कसलाई गयौँ ल, कहिले कहिले आएको बेला आउँछु। अनि त्यहाँ मर्चा किनेको। अनि यो छाता त किन के ल्याएछौ?
अनि मामको छाता ल्याएको, एकदम यहाँ हावाले उडाइलाला जस्तो भइसक्यो। अनि अब चाहिँ हामी बजार जान्छौँ। अनि के लानु थियो अरू? यो दुइटा मात्रै लान्छु है। ए कस्तो गर्मी, पैसा फिर्ता लिँदैछु। कति टाइम लाग्छ अरे आउँदा?
नरिवलको बिरुवा पर दुईवटा दुइटै मऱ्यो।
चिनी राख्नु भन्ने नि फेरि।
पानी जम्ने ठाउँमा नरोप्दा नहुने हो, डाँडा डाँडामा रोप्नु पर्ने त्यो खेतको।
म तल मात्रै मेरो काम।
तल
कहिले जाँदा
गाजर बजार अरे यहाँ यस्तो बजार देख्यो भने त नि होला। यता यता निस्क्यो माथि अब सब्जी बजारतिर। ए
हौ। ल ल, आफ्नो लागि सेतोबाट लैजाऊ चित्र।
हजुर। अह, यो काम गर्ने मान्छेलाई सेतो भेष हुन्छ?
कुन कलर दिउँ?
त्यस्तो के?
काम गर्दा लाउने कलरहरू दिनु न, अलिक कालो त नदिनु, घामले पोल्छ।
कालो त्यो दिउँ।
त्यस्तो खालकोहरू मात्रै छ भेस्ट।
अब यो त तिम्रो मनपर्ने कलर। त्यो 400, यो 300 हो, त्यो पनि हुन्छ।
यो चाहिँ कसरी हो?
टप 270।
270 छैन?
250 त आउँछ।
यस्तो खालकोहरू लान्छु म, यस्तो खालको।
ल ल ल दिदी, भन्नु के दिउँ?
यही दुइटा लान्छु है, जेसुकै होस् प्याक गरिदिनु त।
दिउँ।
यहाँ घरको लागि दाल सब्जी किन्नु पर्ने। के पो खाने भन्दै थियो हाम्रो निमाले। खै दिनु, म लगाइदिन्छु। भ्याउनुहुन्छ? म हामी चाहिँ यहाँनिर घडी पसलमा आएर पर्खिरहेको छौँ। अङ्कल चाहिँ खाना खानु जानुभयो अरे। अनि सबै हामीले काम सकेको। हाम्रो बजार चाहिँ यहाँदेखि सुरु भएर यता अलिअलि अनि उता पर पर छ, यस्तो छ। अनि आन्टीलाई नि अल्छी लागिरह अरे। अनि घाम छ नि त, त्यही भएर अलिक अल्छी अल्छी लाग्यो क्या हामीलाई चाहिँ। अनि यहाँ फेरि अङ्कल पनि ठिक्क खाना खानु जानुभएछ माथि। अनि त्यही हो, अब अङ्कल आउनुहुन्छ अनि जान्छौँ। हाम्रो चाहिँ अङ्कल आउनुभयो। अनि अब चाहिँ हामी गएको घडी पनि लियौँ। अनि अब चाहिँ निस्किएको। अब मेरो सुन पसलमा काम छ है, लास्ट सुन पसलमा काम छ। अनि बजारको काम चाहिँ सक्यो। मेरो चाहिँ यहाँ सुन पसलमा काम थियो। अनि यहाँ चुरा, सानो चुरा बनाउनु पर्ने थियो। अनि यहाँ दाइले बिल बनाइदिँदै हुनुहुन्छ। अनि गर्मीले हामीले चाहिँ काम सकायौँ। अनि काम सकाएर लास्टमा यहाँ सुन पसल थियो, सुन पसलमा थोरै काम थियो। अनि त्यहाँ पनि काम सकायौँ। अब हामी गएको। हाम्रो चोक चाहिँ यही हो। चोकमा पनि भर्खर पिच गरिसक्दो रहेछ क्या।
माम बुढीलाई लिएर।
बोलाएर पठाइदियो ठुलो पो बनाएछ नि यहाँ। सो साथीहरू, हामी चाहिँ बजारदेखि अघि नै आयौँ आन्टीकोमा। अनि हाम्रो चाहिँ यो पानी चाहिँ हेर्नु न के आएको होला यो पानी, किन आएको नि त। अनि यता र त्यता गर्दा गर्दा ए यो कोला त पाकेछ। अनि यो कोला चाहिँ हामीले अस्ति राखेको थियौँ, यो चाहिँ हावाले ढालिदिएको थियो क्या। अनि त्यही बोटमै थियो। अनि हिजो अस्तिको दिन चाहिँ कहिले चाहिँ काटेर लिएर त्यहाँ राखेको थियौँ, अलिअलि पाकेछ। अनि आएर यता त्यता गर्दा गर्दा यो भयो। अनि मैले चाहिँ यहाँ सब्जीहरू रोपेको थिएँ, खै मरेछ सबै। अनि अब यहाँनिर अलिअलि सब्जीहरू पनि रोप्नु छ, अघि बिउ ल्याएकोहरू। अनि मलाई चाहिँ अलिक सन्चो पनि छैन हौ, खै के भएको, ज्वरो आइरहेछ। अनि अब म चाहिँ सब्जीहरू रोप्छु। अनि सुँगुर चारो सारो गर्दा, खाना सब्जी बनाउँदा अब बेलुकै हुन्छ नि त, त्यही भएर म चाहिँ अब भिडियो इन्ड गर्छु साथीहरू। अनि आजको भ्लग चाहिँ यति नै। अनि बजार गएको घाम पनि थियो, अनि प्लस म अलिक सन्चो पनि छैन क्या हिजो आज, अनि त्यही भएर होला अलिक मलाई गाह्रो भइरहेछ। यहाँ आएर त म बोल्नै हुँदैन हौ, हेर्नु त्यहाँदेखि यस्तो गराउँछ नि यिनीहरू। अनि साथीहरू, आजको भ्लग चाहिँ यति नै। अनि कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर साथ दिनु होला साथीहरू। Bye bye.